गयो हुक्का खानु फेर्ने यसरी बाटैभरि बाटो केही देखेन। अहिले मैले मान्छेलाई ठोक्यो भने बज्यू म गइहालेँ। ल दारीबा नेपाल, ए नेपाल टाढा रे, ए कसम हराएको जति सुत्यो त्यति निन्द्रा लाग्छ यो भगवान्, छक्कै पर्छु। हर्का साम्पाङजीको डाइलग, मलाई दशा लाग्ने बिरालोलाई आफैलाई दशा लागेको थियो। सबैभन्दा धेरै चाहिँ म आफै हेरिसकेँ होला यो मेरो स्टिकर चाहिँ।
Hello guys, welcome back to my new vlog. आज चाहिँ म यो कोसीको पुलबाट भ्लग स्टार्ट गर्दैछु। घरमा गरेको त भएन रहेछ गाइस। अहिले चाहिँ म यो कोसीको यस्तो राम्रो भ्यू भइसकेको छु। मर्निङ भ्यू कति सनसेटको भ्यू मात्रै हेर्नुहुन्छ आज। हेर्नुहोस् मर्निङ भ्यू यस्तो हुन्छ। Hello bye bye. Wow, यस्तो छ बिहानको मर्निङ भ्यू। बिहानको भ्यू चाहिँ यस्तो छ, यस्तो राम्रो छ गाइसहरू, हेर्नु होला। अघि त झन् कस्तो मजाले यो उड्दै थियो, हुर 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 हुर, यहाँको बाफहरू सर भइरहेको थियो। भिडियो गर्नु जाडोले यस्तो कक्रिरहेको थियो मेरो हात।
गाइस हेर्नु सक्नुहुन्छ मेरो अझै यो हावाले सबै उक्किँदो रहेछ। म अर्को उक्काइदिन्छु गाइस, कति टाल्ने होइन। सोनाम भ्लग यसलाई चाहिँ डस्टबिनमा हालिदिउँ, म अर्को टालिदिन्छु, निकालेर नयाँ टालिदिन्छु। गाइस म चाहिँ अब घरतिर लाग्दिएको। हावाले त ऐना पनि समेत मङ्गेको थियो, यस्तो कडाइ हावा लाग्छ, ड्याङ ड्याङ ड्याङ। ल गाइस अब चाहिँ कम डाउन भएर म चाहिँ घरतिर फर्किनु पर्ने हुन्छ। तर बिहान म रिमरिममै आएको भिडियो पनि राम्रो पनि आउँदैन थियो होला, त्यही माथि अन गर्नु बिर्सेछु होइन, अन त गरेको थिएँ तर सुरुको भिडियो पो ट्राई गरेको भिडियो मात्र पो भएछ। हेर्न सक्नुहुन्छ मेरो स्टिकर सबैभन्दा धेरै चाहिँ म आफै हेरिसकेँ होला यो मेरो स्टिकर चाहिँ। ल गएको गाइज, यस्तो जाडो भयो, के त रहेन होला नि त है। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। बिहानतिरको भ्यूहरू राम्रो देखिन्छ क्या, सो त्यही भएर बिहान निस्केको भन्दा पनि दिउँसोतिर कलेज जानुपर्छ। ओहो अघि बिहान आउँदाखेरि एउटा बिरालो यस्तो कडा छिटो स्पिड कुदेर बाटो कटिदिएको थियो कि मेरो, झन्डै मलाई दशा लाग्ने बिरालोलाई आफैलाई दशा लागेको थियो। यो पन्जाले चाहिँ केही नठान्दो रहेछ, के के थाहा, तर के त हाम्रो घामको लागि किनेको हो हुनु त, पातो त पन्जा त हो। जाडोले झन्डै मरिन यार। यस्तो छ बनाउँदै गरेकोले गर्दाखेरि। यो अङ्कललाई सिँह गरेर पानी छेपिदिनु भएको कति रिस आउँछ होला है बिहान बिहानै। यसरी जोगाउनुपर्छ मान्छेहरू थियो भने बिस्तारै गर्नुपर्छ क्या, फुत्त गऱ्यो भने अहिले उनीहरूलाई लाग्छ। अनि अलि उता गएर हामी लड्नु अरे क्या ल्याम्मै, कति खुसी हुन्थ्यो होला है त्यसो भए त। अङ्कलहरूले खचिङ पऱ्यो अघि यहीँ हो बिरालो कोरेको। अघि भन्छ यो भाइजर पनि लाउनु पाइनँ क्या यस्तो जाडोमाथि, किन भने यो सासको बाफले गर्दाखेरि भाइजर नै सबै उ थुनियो क्या, मतलब भाइजरै काम गरेन। यस्तो खतरा हुस्से लागिरहेको थियो। फेरि हाम्रो घरतिर ठिकै थियो होइन, अनि ठिक्क रेलवे निस्केको त हुस्से धेरै लागेर बाटो पनि देखेको थिएन। कहिले बनिसक्ने हो यिनीहरू, कहिले बनिसक्ने हो। यसरी पालो दिनुपर्ने हुन्छ। बिहान त चिसोले गर्दा होला यस्तो स्मुथ बाइक छ, क्या मजा आउँछ कुदाउनु। दिउँसो घाममा चाहिँ फेरि यस्तो आवाज सुनेर न कुदाउनु मन लाग्दैन कसम। के हो अनि साइडमा झुन्डेर कुदी गइरहेछ जाडोमा फेरि। यस्तो बिहान बिहान म सधैँ उठ्यो भने त कति राम्रो हुन्थ्यो होला। मेरो लाइफमा सबैभन्दा ठुलो कुरा नै बिहान उठ्नु। मलाई बिहान उठ्नु यस्तो अल्छी लाग्छ, यस्तो अल्छी लाग्छ, यस्तो अल्छी लाग्छ। बिस्तारै बानी पार्नुपर्ने छ गाइज। सुत्नु पऱ्यो भने त म त बिहान होइन, ए उठ्नु सुत्नु पऱ्यो भने त म त बिहान उठ्नु पर्ने मान्छे बेलुका उठिदिनु पनि सक्छु। जति सुत्यो त्यति निद्रा लाग्छ, जति सुत्यो त्यति निद्रा लाग्छ। यो भगवान्, मलाई मात्र हो कि अरूलाई पनि यस्तो हुन्छ? मलाई मात्र होला त्यो त फिक्स। मान्छेहरू त 10-12 घन्टा सुतेपछि लाग्दैन होला निन्द्रा। म त जति सुत्छु झन् त्यति निन्द्रा लाग्छ हौ। के भएको, के भएको यस्तो? छक्क पर्छु, छक्क पर्छु। हर्का साम्पाङजीको डायलग। यो चाहिँ झन्डा चोक हो। अब फेरि अफरोडको खेल स्टार्ट हुन्छ। यार मैले हिजोको भ्लगै एडिट गर्नु भ्याएको छैन। म चाहिँ डेली भ्लग हाल्ने ट्राई गर्छु गाइज। कस्तो हुँदो रहेछ युट्युबमा, प्रगति हुन्छ कि हुँदैन, let's see guys. तर हामी जस्तो बोल्नु नसक्ने मान्छेको त गाह्रै पर्छ। इन्ट्रोभर्ट भन्नु पनि इन्ट्रोभर्ट पनि होइन, एक्स्ट्रोभर्ट भनौँ भने पनि एक्स्ट्रोभर्ट पनि होइन। म बिचको भागलाई के भन्छ, साथीहरूको अगाडि चाहिँ यस्तो बोल्नु आउँछ, भएभरको नचाहिनेदेखि चाहिने सब बोल्नु आउँछ। अरूको अगाडि चाहिँ चाहिने कुरा बोल्नुपर्ने कुरा पनि बोल्नु सक्दिनँ। भगवान्, आज त्यही माथि प्रेजेन्टेसन छ, अगाडि गएर बोल्नुपर्ने। भगवान् कसरी बोल्ने होला, मलाई अहिले नै सम्झेर नै डर लागिसक्यो। यो हो अफरोड, कहिले कहिले बाटो बनिसक्छ यार यताको। यो त बर्खामा त बिजोग पो हुन्छ त, बर्खाभन्दा अगाडि चाहिँ बनिसकोस् है भगवान्। भगवान् होइन बनाइसक्नु है। को हो यताको मान्छे? पछिबाट हेर्दा कस्तो कमेडी देखिन्छ होला, फुत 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 उफ्रिरहेको है। ऊ यहाँबाट भित्रबाट बाटो लगेको रहेछ क्या पुलको उताबाट। अघि भने त म त कसम हराए जस्तो लाग्दै थियो, कोही हिँड्दैन पनि है एकछिन त। अनि फेरि रोड चाहिँ हेऱ्यो, त्यतैमा त चिसो चिसो छ, रोड चाहिँ त्यही हो जस्तो छ, फेरि मान्छे कोही हिँड्दैन। लु हराएछु जस्तो लाग्यो। भरे एउटा बाइकको ग्रुप आइरहेको थियो, अनि फेरि एकछिनमा अर्को ग्रुप पनि आयो। ऊ त्यहाँबाट उँधो भित्रबाट लगेको रहेछ क्या बाटो, उता बन्द गरेको रहेछ। म देखाइदिन्छु गाइज यहाँबाट। हो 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 हो। ल के हुँदैछ? हेलमेट लगाएपछि फेरि सुन्दै सुनिँदैन क्या, बाहिरको बोलेको मान्छेहरू नै अलि हल्का मात्र सुन्छु क्या म। त्यहाँ के भनेर बोलाइरहेको थियो, इग्नोर गरेको जस्तो भयो। भन्दा पनि अन्त ग्रुप छ, मलाई लाज लाग्छ अरे क्या। यस्तो लामो बाटो घुमाएको रहेछ यो, एउटा गाउँ नै घुमाइदिएको रहेछ यार। यो गाउँमा कहिले पस्नु सोचेको थिइनँ, तर यो बाटो घुमाएकोले गर्दाखेरि पस्नु पर्यो। अघि भन्दा म त साँच्चीकै हराए जस्तो लाग्दै थियो यार, गाउँभित्र भित्र भित्र कहाँ गएँ जस्तो लाग्दै थियो मलाई त। बाटो नै रहेछ, कता हो कता लग्यो जस्तो है। मै कति क्युट पप्पी हौ, जाडोमा किक्रिक्कै परेर हिँड्दैछ कुद्दैछ। तोरीबारी पनि रहेछ यहाँ। ला मेरो फोनको चार्ज चाहिँ सकिएछ, अघि बेकारमा अन भयो स्क्रिन। लु गाउँ पनि डुल्नु पाइयो यो बाटो घुमाएकोले गर्दाखेरि। कहिले सोचेको थिइनँ म यो बाटो छिर्छु भनेर, तर छिर्नु के हो यहाँ भिडियो गर्दै हुनुहुँदो रहेछ। सबैको आफ्नो आफ्नै छ ताल। क्या मजा आइरहेछ यार आज बाइक कुदाउने, यो यस्तो मजाले कुद्दैछ अफरोड भएर पनि। नेक्स्ट राइड सर्ट राइड कहाँ जानु भनेर कमेन्ट गर्नुहोला गाइज। तर सर्ट राइड मात्र हो, 3 2 3 4 घन्टाको राइड, जाँदा आउँदाको राइड। प्लिज कमेन्ट डाउन, किनभने म अलिक लङ राइड गर्नु अब सटरडे सटरडे मात्र भ्याउँछु। उफ, बाटो सानो भएर। श्री हलेसी दर्शन।
बज्यू म गइहालेँ ल। दारीबा नेपाल, ए नेपाल टाढा रे। ए बिचरा, म त यतै बस्ने मान्छे पो होला भनेको त, बसको मान्छे पो रहेछ बिचरा। आउँदैछु नि त हौ भनेर कुद्दै हुनुहुन्छ, म त यहाँकै पो होला भनेर। उता कति क्युट बोजू हो। यो मन्दिरको छेउमा रहेछ क्या। अघि मैले सुरुमा त यो मन्दिरलाई घुमाएर उता निस्किहाल्छ होला भनेको त सारा गाउँ घुमाउँदो रहेछ नि मलाई त यो रोडले त। कहिले बन्ने हो अब यता? छिटो प्लिज प्लिज छिटो। HAHA is not हा HAHA it's. Hello guys, मलाई त कसले बोलाउँछ थाहा छ? सानो सानो भाइ बहिनीहरूले दिदी भ्लगको नाम के हो, हाई के के भनेर बोलाउँछ मलाई बच्चाहरूले। क्या मजा आउँछ तर बच्चाहरूसँग बोल्नु है। म सानो हुँदा त तर कहिले आँटाइन यार मलाई बोल्नु, किनभने म हल्का इन्ट्रोभर्ट परेर होला अरे क्या। बरु अहिले बोलाइदिन्छु होला, तर नेभर। बच्चा हुँदा त घरकोले बोलाउँदा त बोल्नु मुस्किल हुन्थ्यो मलाई। यताको रोडले मेरो सकअप चाहिँ उडाइदिन्छ होला हौ। यता त फेरि हुस्से नै छ, फेरि अन्धकारमा पसेँ। यहाँ पनि खतरा बनाउँदो रहेछ। कामदार चाहिँ भक्कु छ त आज त, आजको दिनमा चाहिँ। It's not हा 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 इट्स हा हा। भिर र पहिरो खोलाको बाटो नमान्नु डर। धरान पो रहेछ त नि हुस्सेले त छेकेको अहिले त नि। अघि बिहान पनि त्यस्तै थियो, जाँदा पनि। पहिरो खोलाको मेरो धन्केले खायो भरकी छैन। अरे केही देखेको छैन त। गयो हुक्का खाएर फेरि यसरी बाटैभरि बाटो केही देखिएन। अहिले मैले मान्छेलाई ठोक्यो भने के गर्ने? यो धरानमा हुक्का खानु अलिक कम गर्नु पर्यो। उतातिर सबै खुल्ला थियो, यो यतातिर कता धेर हुसे बाटो समेत देख्दैन। चोकको हालत यस्तो छ। म रेलवे चोक आइसकेको छु। यो रेलवेतिरको मान्छेले धेरै हुक्का खान्छ जस्तो छ गाइस, किनभने अघि पनि उता बुद्ध चोकसम्म खाली थियो, यहाँ हेर धुवै धुवा छ। अलिक कम गर्नु पर्यो हुक्का खानु रेलवेको मान्छेले भनेर भन्नु अरे क्या कमेन्टमा फेरि। को यो बहिनी?
हेलो गाइस, म चाहिँ घर आइसकेको छु। हेर्नु होला, कहाँबाट पुछ्न बिर्सेछु म लास्टको भिडियोहरूको म धुरायो होला शीतले गर्दाखेरि। आजको भ्लग चाहिँ यहीँ सकिन्छ। Thank you so much लास्टमा भिडियो हेरिदिनु भएको भयो। बाई बाई गाइस, फेरि सुत्दिउँ क्या हो, बिहान उठेर फेरि सुत्दिउँ क्या हो। बाई बाई, अब नेक्स्ट भिडियो छिटै आउँछ। Bye bye, tata.
Thank you for watching. Subscribe to my channel. Bye bye.